पचासौँ हजार लाखौँ या तपाईँको जेल भत्काउन हामी आउनेछौँ।
मानव अधिकार उल्लङ्घन गर्ने प्रहरी अधिकारी र ती निज चाहिँ अभियुक्त भगवती पाण्डेलाई कानुनी कारवाही गरेर छोड्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि गृहमन्त्रीलाई हामीले त्यो प्रतिबद्धता कार्यान्वयन छिटोभन्दा छिटो होस्।
यहाँका मन्त्रीहरूलाई, यहाँका हाकिमहरूलाई हामीले पनि दुई चार मुक्का हिर्काएर उपचार गर्न पाउँछौँ। त्यही माग यो जनताले गर्यो भने के हुन्छ?
तामाङमाथि, नेपालको मगरमाथि, नेपालको उत्पीडित आदिवासी समुदायमाथि, मूलवासी समुदायमाथि कसैले गिद्धे नजर लगायो भने बाँकी छोडिन्न है भनेर एउटा खबरदारी गर्न हामी आएको हो।
मन्त्रीलाई हामी गालामा हिर्काउँछौँ र त्यसको उपचार खर्च हामी बेहोर्छौँ भन्यो भने के हुन्छ?
हामी सुत्ने छैनौँ, यहाँबाट गएर सुतेर बस्दैनौँ। शीतल पाण्डेको घर खोज्दैछौँ, उसको हिस्ट्री खोज्दैछौँ।
यो सम्पूर्ण आदिवासी जनजातिमाथिको हस्तक्षेप हो। एउटा आदिभक्ति अधिवक्ता हो कि आदिभक्ति भन्ने मान्छेले, शीतल पाण्डे भन्ने मान्छेले अधिवक्ता पनि भन्दैन, मलाई आदिभक्त भन्छ उहाँलाई।
पहिले लाठीले ठोक्ने अनि पछि कागजमा तीन बुँदा सही गर्ने, हामीलाई भुल्याउन खोजिँदैछ, हामीलाई उल्लु बनाउन खोजिँदैछ।
पकड भएको छ, व्यापक लाठीचार्ज भएको छ, हाम्रा साथीहरू धेरै घाइते हुनुभएको छ। प्रहरी हिरासतभित्र राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारको विरुद्धमा नेपाल प्रहरीका अधिकारीहरूले चाहिँ जबरजस्त रूपमा चाहिँ कुटपिट गरिएको छ। ती कुटपिट गर्ने अधिकारीहरूलाई चाहिँ कानुनी कारवाही होस् भन्नको लागि आज कार्यक्रम चाहिँ गरिएको छ।
लाठी चलाएर मात्रै नहुने रहेछ, कहिलेकाहीँ मुटुमा पर्ने गरी चिमोट्नु पर्ने हुँदो रहेछ। यो व्यवस्थाले हामीलाई लुटिरहेको छ, टाउकामा हिर्काइरहेको छ, तर हामीलाई नचिमोटिकन हामी उठ्दा रहेनछौँ।
भगवती पाण्डे जो छ, जसले तामाङको मुटुमाथि, मगरको मुटुमाथि भाला प्रहार गर्ने काम भयो, उसलाई कुनै पनि बहानामा, कुनै पनि मानेमा छोड्न मिल्दैन भनेर चाहिँ खबरदारी गर्न खोजिरहेका छौँ। पहिलो कुरा,
सांस्कृतिक परम्परामाथि हस्तक्षेप भयो भनेर उठेका जनतालाई निर्मम ढङ्गले यातना दिने र भोलिपल्ट आएर कागजमा म जिम्मा लिन्छु भनेर सही गर्ने त्यस्तो राज्यलाई हामीले दृढतापूर्वक बहिष्कार गर्नुपर्छ। त्यस्तो राज्यका विरुद्ध हामीले लगातार आन्दोलन गर्नुपर्ने हुन्छ।
आज मात्रै पनि माननीय गृहमन्त्री तथा उप प्रधानमन्त्रीज्यूलाई हामीले बिहान भेटेका छौँ। कुनै पनि मानेमा यो अभियुक्तलाई, यी अपराधीलाई चाहिँ छोडियो भने चाहिँ नेपालको तामाङ समुदाय, नेपालको मगर समुदाय, नेपालको आदिवासी मूलवासी समुदायले छोड्ने छैन भनेर चाहिँ हामीले खबरदारी गरेका छौँ।
कसैले साइन्स भनिदिने बित्तिकै अल्मलिनु पर्ने कुरा केही पनि छैन, होइन। त्यो हामीसँग के गलत छ र के सही छ भन्ने जाँच्ने दिमाग हाम्रो हुनुपर्छ, हाम्रो आफ्नो साइन्स हुनुपर्दछ, हाम्रो आफ्नो परम्परा र प्रथा हुनुपर्दछ। उपनिवेशवादले खडा गरेको साइन्स देखाएर, विज्ञान देखाएर हाम्रो प्रथा, परम्परा र हाम्रो वंश प्रणालीलाई अपमानित गरिएको छ। त्यो विज्ञान होइन, त्यो विज्ञान होइन। बुद्धिजीवी ठान्ने मानिसहरूले हाम्रो संस्कृतिमाथि चिमोट्न थाले, बल्ल हामी उठ्यौँ।